मेरो नाम सन्तोष खतिवडा, म कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय छैठौँ सत्रान्तमा अध्ययनरत छु र साथसाथै म अनारसबी केन्द्रीय क्याम्पस कमिटी कृषि तथा वन विज्ञान विश्वविद्यालयको अध्यक्षको हैसियतमा पनि रहिरहेको छु।
नमस्कार, म मिलन चौहान, प्राविधिक विद्यार्थी सङ्घ नेपाल कृषि तथा वन विज्ञान विश्वविद्यालय केन्द्रीय कमिटीको अहिले अध्यक्ष, अहिले कृषि सङ्कायमा बिएससी एजी 6 सेमेस्टरमा।
यो कृषि तथा वन विज्ञान विश्वविद्यालयमा यति ठुलो समस्या आउनुको कारण चाहिँ के हो?
यो समस्या चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयको स्थापना कालदेखि नै थियो र कृषि तथा वन विज्ञान विश्वविद्यालय जुन स्थानमा 2067मा इस्टाब्लिस भयो, त्योभन्दा अगाडि तत्कालीन त्रिभुवन युनिभर्सिटी अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थान भनेर त्यो ठाउँ चिनिन्थ्यो र त्यसलाई पछि गएर कृषि तथा वन विज्ञान विश्वविद्यालय भनेर नामाकरण गरियो। र कृषि जब नेपालमा पढाउन सुरु भयो त्यहाँदेखि नै कृषिका विभिन्न व्यथितिहरू पनि त्यहाँ थिए र ती व्यथितिहरू अझै पनि कृषि तथा वन विज्ञान विश्वविद्यालय बने पनि ती व्यथितिहरू चाहिँ रहिरहेका छन्। किनभने त्यहाँ कस्तो भयो त भन्दाखेरि कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना गर्दाखेरि नै त्यहाँनिर राजनीतिक भागबन्डा, किचलो अनि आफ्नो पदाधिकारीहरूलाई सपोर्ट गर्ने अनि टिचरहरूलाई चाहिँ टिचर अनुसारले चाहिँ विद्यार्थीहरूलाई चलाउने, विद्यार्थीहरूलाई उचाल्ने पछार्ने गर्ने कामहरू गरे र राजनीतिक अखडाको रूपमा चाहिँ त्यो बिस्तारै बिस्तारै विकसित भयो र त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ एउटा गुणस्तरको कृषि शिक्षा पाउनुपर्ने हो, जुन प्राविधिक शिक्षा पाउनुपर्ने हो, त्यो कुराहरूबाट बिस्तारै बिस्तारै वञ्चित भए र विद्यार्थीहरूले चाहिँ बिस्तारै बिस्तारै आवाज उठाउँदा उठाउँदा पनि पटक पटक आवाज उठाउँदा पनि ती आवाजलाई चाहिँ दमन गर्नलाई उनीहरूले राजनीतिक आडमा प्राध्यापकहरूले चाहिँ विद्यार्थीलाई दमन गर्दै गए र त्यसको फलस्वरूप चाहिँ आज कृषि तथा वन विज्ञान विश्वविद्यालयको अवस्था यस्तो छ।
अनि सहायक डिन जस्तो व्यक्तिलाई कालो मुसो घस्ने अवस्थासम्म कसरी आइपुग्यो?
आज सहायक डिन भनेको
त्यो मर्यादाले दिन्छ?
एउटा सार्वजनिक पद हो। सहायक डिन भनेको कस्तो खालको पद हो भन्दाखेरि त्यो विद्यार्थीको एउटा जिम्मेवारी वहन गर्नुपर्ने मान्छे हो। र हामीलाई के लाग्छ भन्दाखेरि यो सहायक डिन मात्रै थिएन, उनी एउटा प्राध्यापक पनि थिए। र हामीले चाहिँ यो कसरी सुरु गऱ्यौँ त भन्दा 165 जनालाई चाहिँ एउटै हलमा राखेर पढाउन उनले सुरु गरे र त्यो कुराको चाहिँ हामीले विरोध पनि गऱ्यौँ। र यति मात्रै होइन कि जब 2048मा तत्कालीन त्रिभुवन युनिभर्सिटी अन्तर्गतको आइएसमा उनले जब पढाए त्यहाँदेखि नै उनले त्यही एउटै हरकत चाहिँ दोहोऱ्याउँदै गए। यतिसम्म पनि फसे कि उनी अहिले भर्खरै उनले चाहिँ आफ्नो छोरीलाई एमएससी एनिमल साइन्समा टप्परसम्म बनाएका छन् र त्यो इक्जाम चाहिँ पुनः भएको कारणले रिइक्जाम हुनु पर्यो र त्यो रिइक्जाम गरिसके पछाडि चाहिँ छोरीले त्यो इन्ट्रान्स पनि दिइनन्, ऊ अहिले विदेशको तयारी गर्दैछन्। जब यी प्रशासनिक डिन हुनुभन्दा अगाडि एकाडेमिक डिन थिए, एकाडेमिक डिन हुँदाखेरि छोरालाई चाहिँ आफ्नै डिपार्टमेन्टमा 98% दिएर उनले गोल्ड मेडलिस्ट बनाएका छन्। यति मात्रै होइन, उनका हरकतहरू धेरै छन् र यतिसम्म पनि छ कि उनले एउटा दलगत रूपमा गएर कुनै विद्यार्थीहरूलाई अङ्क कम दिने, टार्गेट गरेर मार्क्स दिने पनि गरेका थिए। र एकचोटि एउटा इतिहास छ, 22 जना विद्यार्थीहरूलाई फरक सङ्गठनका विद्यार्थीहरूलाई उनी विरुद्ध बोले भनेर उनले अङ्क कम दिएका छन्, प्लस माइनस राखेका छन्। प्लस माइनसको अर्थ के हुन्छ भन्दा विदेशमा जाँदाखेरि त्यो विद्यार्थीलाई not qualified हुन्छ। उनले त्यतिसम्म पनि हरकत गरेका छन्। हामीलाई पनि जब हामीले सर 165 जना नपढाउनुहोस् एउटै हलमा, कृषि शिक्षा भनेको प्राविधिक शिक्षा हो, गुणस्तरीय शिक्षा हुनुपर्छ। तब के हुन्छ भन्दाखेरि उनले जुन डिपार्टमेन्टमा पढाउँछन् त्यो डिपार्टमेन्टको सब्जेक्ट भनेको कृषिको मुख्य सब्जेक्ट हो, एग्रिकल्चरल स्ट्याटिस्टिक्स र इन्ट्रोडक्टरी रेसिस्टेन्स ब्रिडिङ जुन उनले पढाउँछन् त्यो सब्जेक्ट भनेको कृषिको रिसर्चको सबभन्दा ठुलो सब्जेक्ट हो। त्यो सब्जेक्ट बिना चाहिँ विद्यार्थीहरूलाई रिसर्चको ज्ञान पनि हुँदैन र यस्तो सब्जेक्टलाई चाहिँ उनले 90 आवरको सब्जेक्टलाई चाहिँ मात्र 8 घन्टा पढाउने अनि पैसा चाहिँ सबै लिने, प्र्याक्टिकलहरू केही पनि नगराउने, प्र्याक्टिकल पनि 30 आवरको प्र्याक्टिकल गराउनु पर्ने ठाउँमा उनले एउटा म्यानुअल सार्न लाएर स्टेसनरीमा छ त्यहाँ गएर म्यानुअल सार्नुहोस् यसो भनेर टारिदिने। र सर यस्तो कामहरू तपाईँले गर्न सुहाउँदैन, सहायक डिन जस्तो मान्छे तपाईँले जुन प्रशासनिक दायरा क्रिएट गर्नुपर्ने मान्छे त्यो मान्छेले यस्तो काम गर्न सुहाउँदैन भन्दाखेरि होइन मेरो पारा यही हो, तिमीहरू यो सबै सङ्गठनबाट हो, तिमीहरू एकजना होइन, यो दुई तिनजना विद्यार्थी होइन, तिमीहरूको सङ्गठन हो, तिमीहरूको सङ्गठन तिमीहरूको समूह र मेरो समूह लड्छु, ल आइज मेरो समूहसँग लड, अब तेरो भविष्य मेरो हातमा छ, मैले विगतमा कति विद्यार्थीहरूको भविष्य बर्बाद गरेको छु, मेरो हातमा छ, म तँलाई कसरी अङ्क दिँदो रहेछु हेरौँ भनेरसम्म धम्की दिएँ। र एउटा गुरुले त्यो हरकतमा पुग्नलाई सुहाउँछ। त्यही भएर हामीले यो अहिले सहायक डिनलाई भन्दा पनि सहायक डिन अथवा प्राध्यापक गुरु जेसुकै भन्नुहोस्, त्यो गुरुभित्रको गोरुलाई हामीले कालो मसो लगाएका हौँ, हाम्रा साथीहरूले कालो मसो लगाएका हौँ।
यो एकदमै बाध्यात्मक परिस्थिति हो। 25वटा जेनेरेसनले यो दुःख खेपेको छ, अबको जेनेरेसनले यो दुःख खेप्नु नपरोस्। हामीले त खेपिहाल्यौँ, अबको जेनेरेसनले यो दुःख खेप्न नपरोस्। त्यही भएर पनि यो एउटा ज्वालामुखी विस्फोट भयो
यो कालो मुसो लाउनु पर्ने अवस्था थियो, अन्य प्रक्रियाहरूबाट अगाडि बढ्न सकिन्थ्यो।
हो। एकदमै राम्रो कुरा गर्नुभयो। अरू प्रक्रियाहरू पनि थिए, त्यही प्रक्रिया अनुसार हामीले बिस्तारै बिस्तारै बढ्दै गयौँ। यो इस्यु चाहिँ तपाईँको 2075 साल चैत 3 गतेदेखि बिस्तारै सुरु भयो। जब सरले त्यसरी हलमा पढाउनु भयो, सर तपाईँले हामीलाई एक वर्ष अगाडि पनि यसरी नै पढाउनु भएको थियो अर्को सब्जेक्ट, अब यसरी नपढाउनुहोस् भनेर हामी अपिल गऱ्यौँ सबैभन्दा पहिला। त्यसपछि सरले त्यसलाई कन्टिन्यू गर्नुभयो। भोलिपल्ट हामीले डिन र सहायक डिनलाई चाहिँ बोधार्थ बुझाएर के भन्यौँ त भन्दा, सर यस्तो व्यतिथि भइरहेको छ, हामीलाई 3टा सेक्सनमा गएर पढाउन लगाउनुहोस् भन्दाखेरि सहायक डिन जो एकाडेमिक डिन हुन्छ उहाँ पनि गएर सर यस्तो काम नगरिदिनुहोस्, तपाईँले यसरी गर्नु हुँदैन, गुणस्तरीय शिक्षामा तपाईँ एउटा प्रशासनिक डिन भएको नाताले पनि तपाईँले यो गर्न सुहाउँदैन भनिसके पछाडि होइन मैले त इतिहासदेखि नै यस्तै गर्दै आएको छु, मलाई कसले रोक्ने भनेर त्यहाँ चाहिँ हाम्रो विवाद चलेको। त्यहाँ पछाडि सरले चाहिँ के गर्नुभयो भन्दा अब जो जो विद्यार्थीहरू बाहिर थिए ती विद्यार्थीहरू बाहिर भए र म यसरी नै पढाउँछु भनेर त्यही अनुसारले कन्टिन्यू गर्नुभयो। हो, तपाईँले भनेअनुसार हामीले त्यो प्रक्रियाहरू अपनायौँ। सबैभन्दा पहिला हामीले चाहिँ सहायक डिन र डिनलाई विज्ञप्ति दियौँ। त्यसपछि पनि नभइसकेपछि अर्को दिन पनि सरले पढाउनलाई कन्टिन्यू गर्नुभएपछि सहायक डिनलाई फेरि अर्को विज्ञप्ति दिएर हामीले के अरे एकाडेमिक डिनको च्याम्बर बन्द गरिदियौँ। त्यति गर्दा पनि नभइसके पछाडि पछि रिजल्ट आयो। जब त्यो रिजल्टमा के भयो त भन्दाखेरि उनले जुन धम्कीको भाषा दिएको थियो, तेरो मार्क्स घटाइदिन्छु म, प्र्याक्टिकलको मार्क्स घटाइदिन्छु, इन्टरनल एसेसमेन्टको मार्क्स घटाइदिन्छु, अघिल्लो वर्षको मार्क्स पठाइदिएको छैन भन्दाखेरि हाम्रो जो जो साथीहरू बोलेका थिए ती साथीहरूको नतिजा चाहिँ कमजोर आयो, एकदमै कम आयो नतिजा। उनले अङ्क चाहिँ जस्ट पास मात्रै दिएर पठाइदिएका छन्। त्यही भएर हामीले बिस्तारै बिस्तारै नै गयौँ, एकदमै सफ्ट भएर गयौँ। सहायक डिनको च्याम्बर पनि बन्द गरिदियौँ, उहाँ सरको पनि च्याम्बर बन्द गरिदियौँ, ताकि विद्यार्थीहरूलाई डायलगमा बोलाइयोस् र डायलगबाट छलफलको माध्यमबाट चलाउन सकिने भएको भए उहाँहरूले बोलाउनुहुन्थ्यो होला। तर बिस्तारै बिस्तारै उहाँको हरकतै त्यही हो, विद्यार्थीको आवाजलाई बिस्तारै दमन गर्नुपर्छ भन्ने उहाँको सोच। त्यही भएर चाहिँ हामी अन्तिममा गएर बाध्य भयौँ। किनभने बाध्य भयौँ भन्दाखेरि यो एउटा मात्रै जेनेरेसनले भोगेको कुरा होइन, यो त सिरिजमा चलेको कुरा हो, न कि त्यहाँ मात्रै विवाद भएर हामीले गएर आक्रोशित भएर कालो मोसो दलेको भन्ने चाहिँ होइन। यो 25-26वटा जेनेरेसनले पाएको शास्ति र त्यो सरले त्यो हरकत नदोहोऱ्याओस् भनेर हामीले गरेको एउटा बाध्यात्मक परिस्थिति हो।
त्यो विज्ञप्ति दिइसकेपछि प्राध्यापक समूहहरूसित वार्ता एकचोटि पनि बसेन।
प्राध्यापक कि एउटा कुरा तपाईँलाई भन्नु है, कृषि तथा वन विज्ञान विश्वविद्यालयमा यति व्यथिति छ कि त्यहाँका सबै पदाधिकारीहरू एउटा न एउटा पार्टीमा संलग्न छन्। डिन एउटाको छ, भिसी एउटाको छ, रजिस्ट्रार एउटाको छ, त्यहाँका प्रशासकीय डिन यी जुन अहिले सहायक डिन जो विवादमा तानिएका छन् यी पनि काङ्ग्रेस निकटका व्यक्ति हुन्। र यसले गर्दा के भइदियो त भन्दाखेरि जो हामी बोल्यौँ विद्यार्थीहरू हाम्रो सपोर्टमा सुरुमा एमाले निकटका अनेरा सोबीका साथीहरू आउनुभयो, त्यस पछाडि भोलिपल्ट यो त व्यथिति रहेछ भनेर अखिल क्रान्तिकारी निकटका साथीहरू पनि हाम्रो सपोर्टमा आउनुभयो। त्यस पछाडि कोही न्युट्रल मान्छेहरू जो कङ्ग्रेस निकटका विद्यार्थी सङ्गठनका छन् ती पनि हाम्रो साथमा आउनुभयो। तर
तपाईँहरू पनि कुनै राजनीतिक आस्थातिर त झुकाव छ नि त जोडियो। यो त अध्यापन समस्या भन्दा पनि राजनीतिक समस्या जस्तो बढी देखियो।
होइन, यो बिल्कुल राजनीतिक समस्या होइन। तपाईँलाई मैले जानकारी गराएँ, पदाधिकारीहरू त्यसरी पोलिटिकल्ली डिभाइडेड हुँदाखेरि विद्यार्थीहरू मारमा परेका छन्। हामी नितान्त विद्यार्थी अधिकारको कुरा गरिरहेका छौँ। एउटा हलमा 165जना त्यही पनि प्राविधिक शिक्षामा पढ्न सक्ने कुनै पनि अवस्थामा त्यो पढ्न सक्दैनन् विद्यार्थीहरूले। त्यो कुरा उठाउँदा यदि हामी राजनीतिक हुन्छौँ भने हामी राजनीतिक हो। र म पनि अहिले प्राविधिक विद्यार्थी सङ्गठनको अध्यक्ष छु र यस हिसाबमा पनि तपाईँले राजनीतिक कुराहरू जोड्न सक्नुहुन्छ, तर विद्यार्थीको आवाजै उठाउन सक्दैन भने त्यो विद्यार्थी सङ्गठनको कुनै पनि काम छैन। र यो चाहिँ धेरैवटा पुस्ताले खेपेको एउटा समस्या भएको कारणले गर्दा हामी चाहिँ प्रस्फुटित हुन, एकदमै विस्फोट हुन पनि बाध्यात्मक परिस्थिति आयो। र राजनीतिक रूपमा भन्दाखेरि चाहिँ ती काङ्ग्रेस निकटका व्यक्ति हुन्, तर हामीले काङ्ग्रेसै भनेर चाहिँ उहाँलाई त्यो हरकतमा पुगेको होइन, उहाँको आचरणले नै देखाउँछ। यतिसम्म पनि छ कि डिपार्टमेन्टमै बसेर उहाँले मादक पदार्थसम्म सेवन गर्नुहुन्छ र तल्लो स्तर निम्न स्तरका कर्मचारीहरूलाई काज भत्ता मिलाइदिन्छु भनेर समेत रक्सी खुवाउनलाई उहाँले आग्रह गर्नुहुन्छ। यति मात्रै होइन, उहाँ यति व्यथिति छ कि 22जनालाई प्लस माइनस लगाएर उहाँले फेलसम्म गरिदिनु भएको छ। र तपाईँले राजनीतिक कुरा गर्नुभयो, विद्यार्थी सङ्गठनमा हामी अनेरा सोबी निकटमा जोडिएका छौँ र अनेरा सोबीले तपाईँले राजनीतिक जुन भन्नुभयो यसलाई चाहिँ म चिर्न चाहन्छु। हामीले एमाले निकटको पूर्व एमाले निकटको भन्दैमा काङ्ग्रेसलाई गएर लाउने, आफ्नै पदाधिकारीहरूमा नलाउने भन्ने कुरा होइन।
यदि त्यो ठाउँमा चाहिँ एमाले निकटका पदाधिकारीहरू हुन्थे भने पनि हामी त्यो हरकतमा पुग्नुपर्ने बाध्यता हुन्थ्यो, एकदमै बाध्यात्मक स्थिति छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। त्रिभुवन युनिभर्सिटी अन्तर्गतको गोकुलेश्वर कृषि तथा पशु विज्ञान कलेज भन्ने छ, त्यहाँनिर चाहिँ अहिले चाहिँ सहायक डिन हुनुहुन्छ सरोज मिश्र, उहाँले पनि आफ्नै विद्यार्थीहरूलाई 5जना विद्यार्थीहरूलाई चाहिँ फेल गराइदिनु भएको थियो। उहाँलाई चाहिँ क्विज जुन इन्टरनल एसेसमेन्ट छ त्यो दिनबाट वञ्चित गराउनु भयो। त्यहाँ पछाडि अनुराग सबीका साथीहरूले त्यहाँ हातपात गरेका छन्। हेर्नुहोस्, इतिहास हेर्नुहोस्, विद्यार्थी आवाजको लागि चाहिँ हामी कुनै पनि सङ्गठन भन्दैनौँ। यदि त्यो मान्छे गलत छ भने हामी गलतै भन्छौँ, सही छ भने सही भन्छौँ, चाहे त्यो एमाले, पूर्व एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो अन्य कुनै राजनीतिक आस्था बोकेको होस्। अनि कसले तपाईँले भन्नुभयो अब फरक तरिका हुनसक्छ, हामी कहाँ जाने? स्वयं आफै प्रशासकीय डिन भइसके पछाडि त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन? प्रशासकीय डिनले दायरामा आउनुपर्छ कि पर्दैन? अब विद्यार्थीहरूले गर्ने के त? हामी गएर अब अरू बाटो खोज्ने, अरू बाटो रोज्ने, हामीले अरू बाटो रोजेका होइनौँ। हामी कतिचोटि सफ्ट भयो, हामी मात्रै होइन, जेनेरेसन सफ्ट भयो, 25वटा जेनेरेसनले चाहिँ सफर गर्यो, अब कति सफर गर्ने? र अर्को कुरा के पनि बुझ्दा हुन्छ भन्दा यो चाहिँ हामीले अहिले जुन प्राध्यापक विष्णुराज ओझालाई चाहिँ यो समस्यामा परे, त्यस्ता विष्णुराज ओझाहरू रामपुरमा धेरै छन्। 100भन्दा बढी प्राध्यापकहरू चाहिँ त्यहाँनिर विष्णुराज ओझा जस्तै छन् होला। आरोप होइन, यो त हामीले मात्रै नि भन्दैनौँ। तपाईँलाई स्वयं काङ्ग्रेस निकटका तत्कालीन नेवी सङ्घका एकजना जिल्ला स्तरीय नेताले पनि लेख्नु भएको छ। उहाँकै भनाइमा म भन्छु है, उहाँले के लेख्नु भएको छ भन्दाखेरि हामीले कति सम्झायौँ मास्टर साहब, त्यो करतुत अझै दोहोऱ्याउनु भयो, विद्यार्थीहरूले ठिक गरेछन्, अति गरेपछि खति हुन्छ, देख्नुभयो मास्टर साहब भनेर उहाँलेसम्म लेख्नु भएको छ। तपाईँ बुझ्नुहोस् कि उहाँको नेचर कस्तो थियो। उहाँको मैले व्यक्तिगत लान्छना लगाउन खोजेको होइन, तर उहाँको व्यक्तिगत कुराले आचरणले गर्दा विद्यार्थीमा असर पर्छ भने हामीले बोल्नुपर्छ, त्यही भएर हामी बोलेका हौँ।
तपाईँहरू त्यो त जाहेरी पनि परिसकेको छ, अब के गर्नुहुन्छ?
अब यसको चाहिँ समाधान कसरी हुन्छ त्यो समाधानको हलहरू खोज्छौँ हामी बिस्तारै। यदि विष्णुराज ओझा जो अहिले प्राध्यापकले हामीलाई चाहिँ यसरी बायस गरेर ट्रिट गर्नुहुन्छ होइन, यही हरकत चाहिँ दोहोऱ्याउनुहुन्छ भने चाहिँ भोलि गएर विष्णुराज ओझालाई पनि कसैले पनि छोड्ने छैन। र हामी के चाहिँ चाहन्छौँ भन्दा यो कालो मासु लाउनु पर्ने स्थिति चाहिँ कसरी सिर्जना भयो, यो स्थिति सिर्जना भएको स्वयं विष्णुराज ओझाको कारणले गर्दा हो। त्यही भएर पहिला विष्णुराज ओझालाई कारवाही गर्नुपर्छ। हामी त भन्छौँ, हामी त डराउँदैनौँ, हामी त निष्पक्ष छानबिन कमिटी गठन होस् र निष्पक्ष छानबिन कमिटीमा को को विद्यार्थीहरू मारमा परेका छन् ती विद्यार्थीहरूको आवाज सुनियोस्। र यति मात्रै होइन, योभन्दा अगाडिका पुस्ताहरू जो जसले यो दुःख खेपेका छन् तिनले पनि आवाज उठाउँछन्, तिनीहरूको पनि आवाजलाई चाहिँ समेटियोस् र विष्णुराज ओझालाई पहिला कारवाहीको दायरामा ल्याइयोस्, अनि त्यस पछाडि हामीले गरेका कामहरूको कारवाही खेप्न हामी डराउँदैनौँ।
चाहिँ समस्याहरूलाई विश्वविद्यालयमा जति पनि समस्याहरू देखिए त्यसप्रति चाहिँ विश्वविद्यालयका पदाधिकारी, प्रशासन र प्राध्यापकहरू पनि, प्राध्यापक कोही पनि जिम्मेवार भएको जस्तो देखिँदैन। प्राध्यापक सङ्गठनहरू खोलिन्छ तर प्राध्यापकलाई प्रशासनको नियमअनुसार पठन पाठन गर्नको लागि लगाइँदैन। किन? त्यो दायरामा ल्याउनु पर्ने जिम्मा कसको? प्राध्यापक सङ्गठनहरूको होइन। जबकि विद्यार्थीको मुद्दामा विद्यार्थीहरू आवाज उठाउँदैछन् भने प्राध्यापकहरूले चाहिँ प्राध्यापकहरूको दायित्वप्रति, कर्तव्यप्रति किन प्राध्यापकहरूलाई जिम्मेवार बनाउन सक्दैन? यसमा पनि प्राध्यापक सङ्गठनहरूको गल्ती भएको छ। प्रशासनले विद्यार्थीको मुद्दालाई कहिले पनि सुन्दैन राम्रोसँग। हामीले यही मुद्दा उठाइरहँदाखेरि, पठन पाठनकै मुद्दा उठाइरहँदाखेरि यसै बिचमा कार्यकारी परिषदको काठमाडौँमा एउटा मिटिङ भयो र एकै दिनमा क्याम्पस चिफहरू पनि निर्णय गरियो। तर विद्यार्थीलाई क्लासमा रुटिन अनुसार पढाइनुपर्छ, 165जना विद्यार्थीलाई राखेर पढाउनु हुँदैन, 3वटा सेक्सनमा बसेर रुटिन अनुसार पढ्न पाउने अधिकार विद्यार्थीको छ, यो अधिकारको सुनवाई होस् भनेर हामीले माग गर्दा प्रशासनले कति पनि आफ्नो चासो देखाएन र हामी यो हरकत गर्न बाध्य भयौँ। यसमा
हजुरको यो विश्वविद्यालय चाहिँ पुरै समस्या समस्याको एउटा जालोमा छ। विश्वविद्यालयमा तपाईँलाई एउटा उदाहरण दिउँ म। भर्खरै मास्टर्स इक्जाम सकाएको मान्छेले बिना कुनै त्यो मान्छेको न धेरै रिसर्च पेपरहरू हुन्छन्, न ऊ अन्य कुनै रिपुटेसन लिएको हुन्छ, त्यो मान्छेले गएर त्यहाँ एसिस्टेन्ट प्रोफेसर भनेर पढाउन पाउँछ। करारमा उसले त्यहाँनिर चाहिँ विश्वविद्यालयले उसलाई नियुक्ति गर्छ, न कि त्यहाँ भएको सेवा आयोग जुन छ त्यसलाई चाहिँ राजनीतिक किचलोले गर्दाखेरि त्यसलाई निष्क्रिय बनाइन्छ र आफ्ना मान्छेहरू चाहिँ त्यसरी छिराइन्छ त्यहाँनिर। र भर्खरै फ्रेस ग्रेजुएटले पनि त्यहाँनिर चाहिँ त्यसरी फ्रेस मास्टर सकेको मान्छेले पनि त्यहाँनिर पढाइरहेको हुन्छ। यस्तो अनक्वालिफाइड मान्छेहरू पनि त्यहाँनिर छिर्छन् कि राजनीतिक टिका लाएर। यसरी भागभन्डा छ। त्यहाँका पदाधिकारीहरू सबै भागभन्डामा छन्। आज विष्णुराज ओझा त एउटा पात्र हुन्। विष्णुराज ओझाहरू थुप्रै विष्णुराज ओझाहरू छन्। ती विष्णुराज ओझाहरूलाई कारवाहीको दायरामा ल्याउन नसकेको कारण पनि म त्यहाँ राजनीतिक भागभन्डा देख्छु। भिसी एउटाको छ, रजिस्ट्रार एउटाको छ, अन्य पदाधिकारी अरूको छन्। त्यही भएर त्यहाँ कसलाई चाहिँ कारवाही गर्ने भन्दा एउटालाई कारवाही गर्यो भने त्यहाँनिर रामपुरको सबै करतुतहरू छताछुल्ला हुने भएको कारणले गर्दा ती विष्णुराज ओझाहरू कारवाहीको दायरामा आउन सक्दैन। त्यही भएर पनि विद्यार्थीहरूले एक्सन लिनु जरुरी छ।
म भर्खरै अस्ति भर्खर मात्र पनि विश्वविद्यालय अनुदान आयोगबाट भेटनरीको लागि भनेर 30 जना विद्यार्थी अनि कृषि सङ्कायपट्टि 50 जना विद्यार्थीको निम्ति विश्वविद्यालय अनुदान आयोगबाट एउटा योजना बनाएर छात्रवृत्तिको योजना बनाइयो र त्यसको लागि कृषि सङ्कायमा पनि इन्ट्रान्स गरियो र पशु चिकित्साको सङ्कायमा पनि इन्ट्रान्स इक्जाम गराइयो। तर केही व्यक्तिको गलत स्वार्थ र व्यक्तिगत स्वार्थ, राजनैतिक स्वार्थले गर्दा 30 जना पढ्ने व्यक्तिहरूको विद्यार्थीहरूको पढ्न पाउने अधिकार नै हनन हुने गरी एनबिसीको थ्रुबाट, नेपाल भेटनरी काउन्सिलको थ्रुबाट त्यो अधिकारहरूलाई चाहिँ वञ्चित गराइयो। त्यहाँ भएका पूर्वाधारहरू चाहिँ कमी कमजोरी छन् भनेर पुग्दा पुग्दै पनि पूर्वाधार पुग्दा पुग्दै पनि र विश्वविद्यालय अनुदान आयोगले 6 महिनापछि पुँजीगत खर्चहरू दिने बाचा गर्दा समेत त्यो विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई चाहिँ हनन गर्दै भर्ना हुनबाट रोकियो।
अन्तिममा के भन्नु?
अन्तिममा त्यही हो, विष्णुराज ओझा जस्ता मान्छेहरू त्यहाँनिर धेरै छन्। मैले अघि नै भने सय सङ्ख्यामा होलान्, चाहे ती प्राध्यापक होलान्, चाहे ती चाहिँ अन्य पदाधिकारी होलान्, त्यहाँ हरकत धेरै छ। मसँग धेरैवटा नाम लिस्ट पनि छ। तिनीहरूलाई हामीले बिस्तारै बिस्तारै चाहिँ बिस्तारै बिस्तारै अब बिस्तारै विद्यार्थी आवाजहरू बलियो हुँदै गयो भने त्यस पछाडि चाहिँ तिनीहरूको पनि हामी बिस्तारै एक्सन लिन्छौँ। त्यो कुनै पनि एउटा माथिल्लो निकायले सम्म चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अहिले हेर्दैन। त्यो हिसाबमा चाहिँ त्यहाँका पदाधिकारीहरू, त्यहाँका कर्मचारीहरू चाहिँ एकदम ढिलासुस्ती गरिदिने विद्यार्थी, जबकि विश्वविद्यालय भनेकै विद्यार्थीको हकहितमा विद्यार्थी पढाउनको लागि खोलिएको, न कि उनीहरूलाई एउटा गरिखाने भाँडो। तपाईँलाई भनौँ म, त्यहाँका प्राध्यापक, त्यहाँका कर्मचारीहरूलाई क्वार्टरको व्यवस्था छ, सरकारी सम्पत्तिहरू तिनीहरूले दुरुपयोग गरिरहेका छन्। 90 घन्टाको क्लास 8 घन्टा पढाएर पैसा लिँदैछन् भने यो त विद्यार्थीको मात्रै होइन, आम नागरिकको पनि दायित्व हो कि ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। म त भन्छु आम नागरिकहरूले त्यस्ता कामचोर प्राध्यापकहरूलाई नारायणीमा चोपल्दै सिस्नो लाए पनि फरक पर्दैन, भाटे कारवाही चाहिँ गर्नै पर्छ। यदि कुनै पनि दायराबाट गर्न सकिँदैन भने भाटे कारवाही चाहिँ गर्नुपर्छ। त्यही हो मेरो।